नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। महाभियोगको प्रस्ताव अघि बढिसकेपछि एक चरण एक सरो छलफल भएको छ संसदमा, तर त्यसपछि निकै लामो समयको लागि संसदको बैठक स्थगित भएको छ। त्यो बैठक यति लामो अर्थात् 16 दिनसम्म किन स्थगित भयो एउटा प्रश्न अहिले गर्न थालेको छ। सँगै त्यो प्रश्न सँगसँगै महाभियोग प्रस्तावको बारेमा थप छलफल गर्नको लागि, छानबिन गर्नको लागि बनेको महाभियोग समितिमा त्यो प्रस्ताव किन पठाइएन र यतिकै राखियो, अर्को पनि प्रश्न उब्जिएको छ। यो प्रश्नको बारेमा छलफल विवेचना गरिरहँदाखेरि राजनीतिक दलहरूको बीचमा यसमा समझदारी किन अझै पनि जुट्न सकिरहेको छैन त, अर्को प्रश्न पनि यहाँनिर रहि नै रहेको छ। र महाभियोगको कुरा चलिरहँदाखेरि यसभन्दा अगाडि संविधान संशोधनको कुरा, निर्वाचनको कुरा, राजनीतिक समझदारीका कुराहरू जुन चलिरहेका थिए ती कुराहरू अहिले क्रमशः ओझेलमा परिरहेका छन्। अब मुलुक मूलत महाभियोगमा मात्रै केन्द्रित भइरहने हो जबसम्म यो विषय टुङ्गो लाग्दैन। आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता र पूर्व सिँचाइ मन्त्री हुनुहुन्छ उमेश यादव। स्वागत छ।
धन्यवाद।
तपाईँहरूकै पार्टी थियो जसले निकै योग्य ठानेर लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएको थियो, प्रमुख आयुक्त बनाएको थियो। अहिले तपाईँहरू नै हुनुहुन्छ, उनी योग्य रहेनछन्, उनलाई महाभियोग लगाउनुपर्छ, अभियोग मात्र होइन भनिदिनुहुन्छ। द्वैत चरित्र भयो नि तपाईँहरूको।
यसलाई हामीले लोकमान सिंह कार्कीलाई हाम्रो पार्टी मात्र होइन, काङ्ग्रेस एमाले सहितको समझदारीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त गरेका थियौँ।
प्रस्ताव गर्ने त तपाईँको पार्टीको अध्यक्षको, अहिलेको हाम्रो यो मुलुकको प्रधानमन्त्री हो नि त, होइन?
एकदम एकदम ठिक छ। समझदारीमा को प्रस्तावक, को समर्थक, को के बन्यो, को अगाडि को पुछारमा पर्यो, त्यो तफसिलका कुरा भए। तर त्यो कुरो ठिक थियो या बेठिक थियो, त्यसको नैतिक जिम्मेवारी हाम्रो पार्टीले लिन्छ। राम्रो काम हुँदा त्यसको जस मात्र लिने र दायाँ बायाँ हुँदा अबजस लिनबाट पन्छिने खाल हामी छैनौँ। एउटा
यो जस लिनुहुन्छ,
यो जस र अबजस दुइटै हामी लिन तयार छौँ। एउटा अर्को त्यो नियुक्तिको सन्दर्भमा है।
अरू पार्टी भन्दा
तर लोकमानजीले गर्नुभएको राम्रो नराम्रो कामको जस र अबजस फेरि उहाँले र त्यो संस्थाले नै लिनुपर्छ। दोस्रो, नियुक्ति गर्दा त्यो मान्छे बेठिक थियो अथवा ठिक थियो भन्ने सन्दर्भको कुरोमा जस र अबजस त सिफारिसकर्ता तीनवटै पार्टीले लिनुपर्छ।
ले लिनुपर्छ। हो, यो प्रश्नमा विवेचना गर्ने भनेदेखि नियुक्ति गर्दाखेरि तपाईँहरूले सिफारिस गर्दाखेरि त्यति बेला चाहिँ लोकमान सिंह कार्की दुधले नुहाएका बडा सफा, सुन्दर, सौम्य, शालीन, भद्र, इमान्दार थिए होइन त?
यो सन्दर्भमा सबै पार्टीभित्र विमति रहेको कुरा मलाई लाग्छ हिजोको संसदको छलफलको क्रममा पनि सुन्नु भइसक्नु भएकै होला। तपाईँहरू मार्फत विभिन्न सञ्चार मार्फत पनि जनताले सुसूचित पाइसकेकै छन्। लोकमान धेरै ठिक थियो भन्ने कुरो होइन। हामीले यहाँ के देख्ने गरेका छौँ भने नि, हामी जति क्रान्तिहरू सम्पन्न गर्यौँ ती सबै सम्झौतामा टुङ्गियो। सम्झौतामा टुङ्गिँदा क्रान्तिकारीहरूले जे भन्छन् त्यो मात्र हुँदा रहन्छन् भन्ने कुरो त्यो 7 सालका क्रान्ति ताकाका कुरा हुन्, 46 ताकाका कुरा हुन्, 62 63 ताकाका कुरा हुन्, सबै समझदारीमा टुङ्गिँदा एक पक्षका कुरा मात्र चल्दो रहेनछ। त्यसरी नचल्दा हामीले अर्को पक्षको कुरोलाई पनि स्वीकार्न बाध्य भयौँ।
भन्नुको मतलब अरूले जे भने त्यो कुरा तपाईँहरूले पनि मान्नु हुँदो रहेछ होइन?
अब एउटा कुरो के भने नि, हामीले त्यति बेला आन्दोलनकै सहकर्मी दलहरूका कुरालाई हामीले इग्नोर गरेको भए, हामीले एक एक कुरामा मान्ने र नमान्ने कुरामा मात्र सङ्घर्ष गरेर अगाडि बढ्ने भएको भए मलाई लाग्छ हामी यो ठाउँसम्म आइपुग्दैन थियौँ।
तर नेकपा माओवादी केन्द्र त्यति बेलाको एकीकृत नेकपा माओवादीलाई केही जरुरी थिएन नि कि आफैले प्रस्ताव गर्नको लागि।
कतिपय सन्दर्भमा त्यो कुरोलाई भन्न सकिन्छ। अब समझदारी भइसकेपछि काङ्ग्रेस र एमालेको समेत समझदारी भइसकेपछि त्यसलाई मान्न बाध्य हुनु परेको एउटा वातावरण र त्यसमा प्रस्तावक बन्यो कि समर्थक बन्यो कि पुछारमा रह्यो कि अगाडिमा रह्यो भन्ने कुरो तफसिलका कुरा भए।
अहिले पनि महाभियोग हिजो जसरी तपाईँहरू प्रस्तावक बन्नुभएको थियो, ल उहाँलाई आयुक्त बनाऊ भनेर, अहिले तपाईँहरू होइन हटाउँ भनेर महाभियोग लगाउनु पनि फेरि उत्तिकै हतारेर अगाडि बढ्नुभयो।
यो हतारिएको होइन। एउटा कुरो के भने नि आन्दोलन नागरिक समाजका अगुवाहरूले सडकमा आन्दोलन अगाडि बढिरहेको मलाई लाग्छ विभिन्न कोणबाट उहाँको सन्दर्भमा प्रश्नहरू उठिरहेको, स्वयं व्यवस्थापिका संसदमा सार्वजनिक महत्त्वको विषयवस्तु को विषय बनाएर प्रस्ताव दर्ता भएको स्थिति। पछिल्लो समयमा नेपाली काङ्ग्रेसका माननीय सांसद राधेश्याम अधिकारीज्यू लगायत विभिन्न पार्टीका मान्य सदस्यज्यूहरूले कुराहरू उठाइरहनु भएको हुँदा त्यसै क्रमसँग जोडिएर यसलाई कसैले हतारिएको भन्छन्। तर मलाई के लाग्छ भने नि अहिलेसम्म सांसदहरूले यो कुरो किन नल्याएको, किन ढिलो गरेको भन्ने प्रश्न पो उठिरहेको थियो त। त्यो ढिलो किन भयो भन्ने प्रश्नको समाधान दिँदा अर्कोतिरबाट हतारिएको भन्ने प्रश्न किन उब्जिन्छ?
अनि ढिलो किन भनिएको थियो भने माननीय गगन थापा, धनराज गुरुङ, श्याम श्रेष्ठ उहाँहरूले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु भयो, प्रस्ताव अघि बढाइएन, सामान्य बहस पनि भएन। ढिलो किन गरे भन्ने त्यो सन्दर्भमा त्यसपछि अदालत र अख्तियारको बिचमा झन्डै 2 सातासम्म जुहारी चल्यो। एउटा पत्र पनि टाँस्नको लागि अदालतलाई निकै समय लाग्यो, निकै अप्ठ्यारोपन आयो। त्यतिन्जेल तपाईँहरू रमिता हेरेर बस्नुभयो, केही बोल्नु भएन, कुनै भूमिका पनि निर्वाह गर्नु भएन। त्यति बेला चाहिँ तपाईँहरूलाई भनिएको थियो नागरिक समाजको तर्फबाट, अन्य वर्गबाट पनि कि सांसद, राजनीतिक दलहरू चाहिँ किन मौन, किन चुप, किन ढिला भनेर भनिएको थियो। त्यति बेला त कुनै कुरा अगाडि बढाउनु भएन, काम पनि अगाडि बढाउनु भएन तपाईँहरूले। जब म्याद टाँसियो, अब अदालतले एकलौटी जस पाउन आँट्यो भनेर तपाईँहरू हतारिनु भयो।
होइन, अदालतको जे विषयवस्तु छ सम्मानित अदालतले त्यो गर्दै जाने, उहाँको आफ्नो जे प्रक्रिया छ त्यो प्रक्रिया गर्दै जाने कुरो हो। अदालतको आफ्नो कार्यक्षेत्रभित्र जे छ उहाँ त्यो गर्नुहुन्छ अदालत, सम्मानित अदालतले। व्यवस्थापिका संसदको जे अधिकार क्षेत्र छ त्यो अधिकार क्षेत्रलाई व्यवस्थापिका संसदका हामी सांसदहरूले प्रयोग गरेका हौँ। त्यो म्याद टाँसिसकेपछि जस लिन हामी हतारिएका होइनौँ। एक, हामीले अब यी कुराहरूलाई पब्लिकले उठाइरहँदा कतिपय सन्दर्भमा यो भन्दा रहेछन् नि गोरु गाडा अगाडि गोरु पछाडि भने जस्तै कतिपय सन्दर्भमा हामी राजनीतिक दलका हाम्रो राजनीतिक दल पछि परे जस्तो र नेपाली जनता र नागरिक समाज र अन्य क्षेत्र अगाडि आए जस्तो, अर्थात् मलाई लाग्छ अब राजनीतिक दलहरूले आफ्नो योजनाहरू बनाइरहँदा यो जनताको चेतना स्तरबाट हाम्रो चेतना स्तर, नेताहरूकै चेतना स्तर, दलकै चेतना स्तर अलिक पछि परेको त होइन भन्ने प्रश्न उब्जिनु स्वाभाविक हो। कतिपय घटनाक्रमले जे कुरो इङ्गित गरेको छ, जे कुरो सङ्केत गरेको छ, जे कुरो स्पष्ट पारेको छ त्यसलाई हामीले स्वीकार्न लजाउनु पर्दैन। एउटा त्यो हिसाबले हामीले यो सन्दर्भमा हामीले अदालतका कुरा होइन, आदरणीय नेता गिरिजाबाबु अदालत पुग्नुपर्ने, अरू नेताहरू अदालत पुग्नुपर्ने, स्वयं अख्तियारले डाम्दा कतिपयले डामिनुपर्ने, राज्यका अन्य निकायले दिएका निर्देशन पालन गर्नुपर्ने, तर स्वयं ती पालन गर्ने, गराउने र व्यथितिलाई ठिक ठाउँमा ल्याउने निकायका प्रमुखले जुहारी खेल्नु र कतिपय सन्दर्भमा व्यक्तिगत इन्ट्रेस्टका र महत्वाकांक्षाका कुराहरू लाद्नु र आफै समानान्तर सरकार जस्तो एउटा खम्बा हो कि भन्ने देखाउनु इत्यादि घटनाक्रमहरूले मलाई के लाग्छ भने नि त्यो समय नआउँदै केही गर्नु पनि हतारो हुन्छ, समय आएर पनि केही नगर्दा त्यो ढिलो हुन्छ। हामीलाई के लाग्छ भने नि हामीले उपयुक्त समय रोज्यौँ।
यो उपयुक्त समय नै रोज्नुभयो। तर त्यो उपयुक्त समय रोज्दाखेरि पनि विवाद चाहिँ के भइदियो, खास गरी तपाईँहरूकै पार्टीमा भने हस्ताक्षरको दुरुपयोग भयो, एउटा प्रयोजनको लागि हस्ताक्षर गरेको अन्यत्रै प्रयोग भयो भनेर त्यत्रो सांसदहरूले भन्नुभयो। यस्तो कृत्य काम पनि गर्ने त नि।
अब कुन कुन सांसदले के भन्नुभयो भने उहाँहरूलाई नै सोध्नुहोस्। हाम्रो पार्टीको प्रवक्ताले, हाम्रो पार्टीको संसदीय दलको नेता अथवा उपनेताले, प्रमुख सचेतक अथवा सचेतकले यो कुरो भनेको रहेछ भने एउटा कुरा भयो। उहाँहरूले भन्नुभएको रहेनछ भने हामी त धेरै थरी हस्ताक्षर गर्छौँ, हैन? संसदीय दलमा हुँदा बैठकमा पनि हामी हस्ताक्षर गर्छौँ उपस्थितिको लागि, हामीले सामूहिक मागहरूको लागि पनि हस्ताक्षर गर्छौँ, संसदका विषयवस्तुहरूमा पनि हामी हस्ताक्षर गर्छौँ, हैन? र कतिपय सन्दर्भमा पार्टीले ती हस्ताक्षरलाई आफ्नो योजनामा प्रयोग गर्न पाउँछन्। तसर्थ यसलाई म सार्वजनिक बहसको विषय बनाउन चाहदिनँ।
ए भनेको त्यो पार्टी हितको लागि कहिलेकाहीँ हस्ताक्षर यत्तिकै पनि सङ्कलन गरिराखेका हुन्छ र अर्को प्रयोजनमा पनि प्रयोग हुन सक्छ।
होइन, अर्को प्रयोजन होइन, अर्को प्रयोजन होइन। सरकार
जस्तो यो केसमा चाहिँ केही सामूहिक मागको लागि हस्ताक्षर गरिएको थियो र अर्को ठाउँमा प्रयोग गरियो भन्ने जुन चर्चा छ।
होइन, त्यो हस्ताक्षर हराएको छैन। मलाई लाग्छ त्यो हस्ताक्षर जे प्रयोजनको लागि हामीले माग गरेका थियौँ त्यो माग हाम्रो यथावत छ। त्यो हस्ताक्षर त्यही प्रयोजनको लागि प्रयोग पनि हुन्छ, त्यो हराउने कुरो त हुँदैन नि त।
होइन, हस्ताक्षर हरायो भनेको होइन, एक ठाउँको हस्ताक्षर अर्को ठाउँमा प्रयोग गरियो।
हामीले जे प्रयोजनको लागि हस्ताक्षर माग गरेका छौँ त्यो प्रयोजनको लागि हस्ताक्षर हाम्रो प्रयोग हुन्छ।
तर सरसर्ती हेर्दाखेरि राजनीतिकर्मी भन्दा सचेत को होला र होइन, सरसर्ती हेर्दाखेरि चाहिँ यो महाभियोगको लागि नै हस्ताक्षर सङ्कलन गरौँ भनेर मान्यजीहरूलाई भने त के बिग्रन्थ्यो र पार्टीले?
के बिग्रिन्थ्यो? केही बिग्रिँदैन थियो।
किन भनिएन त्यो कुरा?
किन भनिएन भन्दा स्वाभाविक रूपमा एउटा लडाईँको मोर्चामा जाँदा त्योभन्दा अगाडि ब्रिफिङ हुन्छ र हुनुपर्छ, हैन? कतिपय प्राविधिक कारणले पनि नहुन सक्छ,
जस्तो
कतिपय प्राविधिक कारणले पनि हुन नसक्छ।
त्यही त त्यो प्राविधिक कारण चाहिँ
होइन, प्राविधिक कारण के भने नि अब तुरन्तका तुरन्त आवश्यक पर्यो, अब तुरुन्तै सबै मिटिङै गरेर छलफलै गरेर सबै कुरोलाई टुङ्ग्याउन लाग्दा अलि ढिलो हुन्छ, होइन? एउटा गरौँ पछि ब्रिफिङ गरौँला भन्ने कुरा पनि त हुन्छ नि।
त्यही दिन महाभियोग समिति बन्यो संसद मार्फत होइन, र त्यही दिन त्यो समिति बनेकै एकाध घन्टामै दर्ता भयो, महाभियोगको प्रस्ताव दर्ता भयो। त्यो हतारो चाहिँ किन दियो?
हामीलाई होइन, त्यो त नगर्दा पनि के बिग्रिन्थ्यो र भन्ने कुरो त एउटा हो, होइन?
भोलिपल्ट गर्न सकिन्थ्यो।
नगर्दै के बिग्रिन्थ्यो भन्ने प्रश्न गर्नेहरू पनि त छन् नि। बिग्रिराखेको कुरोलाई नहेरेर नगर्दा के हुन्थ्यो, अहिले यो नगरेको भए पनि हुन्थ्यो भन्नेहरू पनि त छन् नि, होइन?
त्यो भन्नेहरू पनि छन्, तर अहिले चाहिँ तर तपाईँहरूको त्यो एक घन्टाकै बिचमा यस्तो युद्ध स्तरमा तपाईँहरूले दर्ता गर्नुभयो, आश्चर्यजनक छ नि।
तर एउटा कुरो के भने नि, होइन, अब त्यो त के होइन, महाअभियोग समिति नबन्दै प्रस्ताव दर्ता गरेको भए त्यो प्रस्ताव के हुन्थ्यो त? यसलाई यसरी पनि सोचौँ न, किनभने छलफल भइसकेपछि महाअभियोग समितिमा जान्थ्यो, होइन? जान्छ, जानुपर्छ।
जान्छ, जानुपर्छ,
महाअभियोग समिति नबन्दै सांसदहरूले महाअभियोगको प्रस्ताव दर्ता गराएको भए पहिले महाअभियोग समिति नै नबनाइकन प्रस्ताव दर्ता गरेर जनतालाई ढाँट्न खोज्या हो भन्ने आरोप पनि आउँथ्यो।
आउँथ्यो।
त्यो हिसाबले महाअभियोग समिति बन्ने लगत्तै अब छलफलपछि जाने ठाउँ भेटाइहाल्यो भनेर दर्ता गरिहाल्यो।
मतलब पहिले नै वर्कआउट भइराखेको थियो,
पहिले नै वर्कआउट, मलाई के लाग्छ भने एकाध दिन पहिलादेखि नै होइन कि मलाई के लाग्छ भने नि जनता यो मामलामा, नागरिक समाज यो मामलामा अगाडि आए, हामी यो मामलामा पछाडि पर्यौँ, यो स्वीकार्नुपर्छ हामीले।
एकाध दिन पहिलादेखि नै यो विषय पछाडि परेकै हो।
र त्यसरी पछाडि पर्दा ती पछाडि परेको कुरोलाई हल गर्नको लागि महाअभियोग समिति बनाइयो। महाअभियोग समिति बनाए लगत्तै प्रस्ताव दर्ता गरियो। यसलाई त सकारात्मक ढङ्गले हेर्नुपर्ने र कुरोलाई अब वैधानिक ढङ्गले टुङ्ग्याउने कुरामा बहस केन्द्रित हुनुपर्ने बेलामा किन गर्यो, एक घण्टा पछि किन गर्यो, एक घण्टा अगाडि किन गरिएन, 2 दिन पछि किन गरिएनन्, एक महिना 2 महिना अझ ढिलो गरिदिया भए के हुन्थ्यो भन्ने कुराहरू अब गौण विषयहरू भए।
हो, ती तपाईँले भने जस्तै ती विषयहरू गौण विषय भए, तर तपाईँले जुन एउटा रफ्तार लिनुभयो नि, बडा एउटा युद्धकै शैलीमा जानुभयो नि, त्यसमा चाहिँ केही कारण छ कि रहस्य छ कि भनेर मात्रै नि प्रश्न।
कारण स्पष्ट छ, किनभने महाअभियोग प्रस्तावमा उठाएकै विषयवस्तुहरू कारण छन्। हिजो मान्य संसद
मतलब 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 तपाईँहरू एकदम अधीर भइसक्नु भएको थियो, कहिले समिति बन्ला र छिट्टै हालिहालौँला भन्ने तपाईँहरूलाई लागेको थियो।
त्यो लागेर नै भएको हो, त्यो त घटनाक्रमले नै पुष्टि गर्छ।
अब त्यही कुरा हो भनेदेखि पनि फेरि अर्को पनि तपाईँहरूलाई शङ्का गर्ने ठाउँ के छ भने तपाईँले हिजो छलफल गर्नुभयो, सैद्धान्तिक छलफल भयो, त्यसपछि 2 साताको लागि संसदको बैठक स्थगित भयो। अपेक्षा के थियो भने त्यसपछि समितिमा तपाईँहरूले त्यो महाभियोग प्रस्ताव पठाउनुहुन्छ, अर्थात् संसदले पठाउँछ, त्यहाँ बहस हुँदै गर्छ, यतातिर संसद स्थगित भए पनि भन्ने थियो। न समितिमा प्रस्ताव पठाइयो, न संसदको बैठक नै छोटो अवधिको लागि रोकियो। यो चाहिँ के हो नि फेरि?
छोटो अवधि र लामो अवधिलाई अलिक काउन्ट गरौँ हामी।
16 दिन छ।
अब ठिक छ, म 16 दिनै होस् म ती भन्छु। शनिबारदेखि बिदा, आइत पर्व, यो दीपावली पर्व सुरु हुन्छ। दीपावली पर्वपछि 2-3 दिन खाली हुन्छ, खाली भएपछि छठ सुरु हुन्छ हैन। छठ तपाईलाई 22 गतेसम्मलाई छठ खान्छ, 22 गतेसम्मलाई। भ्यालीभन्दा मान्छेले बाहिर पनि जानु पर्यो हैन। यो व्यवस्थापिका संसदका सदस्यहरूको पनि आफ्नो निर्वाचन क्षेत्र, आफन्त, जनता इत्यादि छन् नि, त्यो उहाँहरूले पनि घर जानु पर्यो। घर गइसकेपछि आउने फेरि र तुरुन्तै छठमा फर्किने हुँदैन, त्यसपछि छठपछि नै गरौँ भन्ने हिसाबले यसलाई गरेको हो। र यसरी हुँदा छठ र दीपावली नजिकिएरै आउँछ भन्ने कुरो त हामी सबैलाई थाहा छ। त्यसरी नजिकिएर आउँदा यो बिदा अलि लामो देखिएको हो। म सप्तरी त ल भोलि अथवा पर्सि हिँडेर पनि यो 3 दिनको छुट्टीमा पनि आउन सक्थेँ, तर हामीलाई सुगम जिल्लाहरू मात्र छैनन्, हामीसँग दुर्गम जिल्लाहरू पनि छन् र कतिपय मान्यज्यूहरूलाई 2 दिन त हिँडेरै घर पुग्न समय पनि लाग्छ। यी सबैलाई क्यालकुलेट गर्दा मलाई लाग्छ त्यही हिसाबले संसद सचिवालयले यसलाई अलि लामो सारेको हो, अरू केही होइन।
बुझाइ चाहिँ के छ भन्दाखेरि तपाईँले यसबीचमा प्रशस्त समय लिनुभयो, समितिमा प्रस्ताव पनि पठाउनु भएन, यहाँबाट एस्केप हुन खोज्नुभयो।
समिति होइन, समितिमा प्रस्ताव किन पठाइएन भने छलफल नै सकिएको छैन। व्यवस्थापिका संसदभित्र यो महाअभियोगको प्रस्तावको छलफल सकिएपछि त्यसपछि महाअभियोग समितिमा पठाउने हो, छलफल नै नसकिकन पठाउने हो।
होइन, यहाँनिर होइन, हो, यो तपाईँको कुरालाई म मान्दछु, छलफल त सकाएर पठाउनु पर्यो, तर यहाँनिर एउटा तदारुकता नि, जस्तो योभन्दा अघिल्लोचोटि संसदको बैठक बस्ने भनेर रोकिएको जुन अवस्था थियो, त्यति बेला के थियो भने एकै दिन दुईवटा बैठक डाक्ने कार्यसूचीमा थियो, तर त्यो बैठक स्थगित हुन पुग्यो, अहिले बस्यो। दिनको दिन बैठक पनि राखिएन। त्यसपछि त पहिला तपाईँहरू यसरी तात्नुभयो कि एक दिनमा दुईटा बैठक राख्ने, पहिलो बैठकमा टेबल गर्ने, दोस्रो बैठकमा सैद्धान्तिक छलफल गर्ने, त्यसपछि महाभियोग समितिमा पठाउने, त्यो एउटा कार्यसूची थियो। अहिलेको कार्यसूची छ एक दिन टेबल गर्ने, एक दिन सैद्धान्तिक छलफल गर्ने, 16 दिन स्थगित गर्ने, त्यसपछि बाँकी 2 दिन छलफल गर्ने, अनि फेरि समितिमा पठाउने। त्यो दालमै कुछ काला है भन्छ नि, यहाँ त दालै कालो देखिरहेको छु म त।
मलाई के लाग्छ भने नि, दालमा काला भएको भए हामीले यो स्टेप चाल्दैन थियौँ। एक, जे छ स्पष्ट छ, छर्लङ्ग छ। संसदमा जे हुन्छ भइरहेको छ त्यो कुरो आम जनताले देखिरहेको छ, सारा संसारले निहालिरहेको छ। त्यसैले हरेक कुरामा शङ्का गर्न सकिन्छ, तर शङ्काको नौमा शङ्कावादमा फस्दा चिज बेठिक ठाउँमा पुग्छ। तसर्थ शङ्का गर्नुहोस् सबैले सबैमाथि, तर शङ्कावादमा नफस्नुहोस्।
एउटा शङ्का अर्को पनि के छ भने यो बीचमा जुन लामो समय लिनुभयो, हुन त तपाईँहरूले भन्नुभयो यस बीचमा दीपावली छ, छठ छ, यी कुराहरूले गर्दाखेरि काम गरेको छ भने आम बुझाइ चाहिँ के छ र खास गरी राजनीतिक कर्मीहरूलाई सूक्ष्म ढङ्गले हेर्नेहरूको बुझाइ चाहिँ के रहेछ जो भन्दैछन् उनीहरू भने कि महाभियोगको प्रस्ताव दर्ता चाहिँ भएको छ, छलफल पनि भएको छ, तर त्योभन्दा पहिले बीचमै अख्तियार प्रमुखले महाभियोगको प्रस्ताव फेस गर्नुको बदलामा राजीनामा दिइदिउन्, गइदिउन्, यो लफडामा संसद पनि पर्नु पर्दैन थियो, अरू पनि पर्नु पर्दैन थियो भन्ने कुरामा यो ठाउँ स्पेस राखेर तपाईँहरू काम गर्दै हुनुहुन्छ भन्ने उहाँहरूको शङ्का रहेछ। यो शङ्कामा केही दम छ?
छैन, यो शङ्कामा कुनै दम छैन। राजीनामा दिने नदिने उहाँको अधिकारको कुरो हो एउटा। त्यो हिसाबले अरूको अधिकार व्यवस्थापिका संसदले प्रयोग गर्दैन एउटा। दोस्रो कुरो, नेताहरूले नै भनेर राजीनामा दिने भएको भए विभिन्न नेताहरूले, शीर्षस्थ नेताहरूले, मैले उहाँहरूसँग कुरा गरेको त होइन, तर मिडियामा पढे अनुसार बारम्बार सम्झाएको, बारम्बार आग्रह गरेको भन्ने कुरा हुँदा मलाई लाग्छ चिज करेक्सन हुन्थ्यो एउटा। भनिसकेपछि त्यो हिसाबले हामीले यो बीचमा ग्याप राख्दा उहाँले राजीनामा दिनुहुन्छ र हामीलाई केही भन्नु पर्दैन भन्ने कुरो होइन। के थाहा छैन कसले सिग्नेचर गर्यो, कुन कुन दलले सहमति जनाएको छ, कुन कुन पार्टीका नेताले यो महाअभियोग बारेमा आजदेखि होइन केपी ओलीकै सरकारको पालादेखि छलफल चल्दै थियो होइन भन्ने कुरो थाहा छैन र छ नि त, होइन।
थाहा छ। तर अर्को कुरा के पनि थाहा छ भने एकचोटि जरुरी सार्वजनिक महत्वको प्रस्ताव आयो, यत्तिकै सेलायो, छलफलमा प्रयास नै भएन, अगाडि नै बढेन, फेरि महाभियोगको कुरा आयो, यसलाई लामो ग्याप राखेर छलफल गरिँदैछ, यहाँ केही न केही त छ नि होइन?
मलाई यो सार्वजनिक महत्त्वको प्रस्तावमा बोलेर जसमा भोटिङ पनि हुँदैन भनौँ न, अब त्यो एक किसिमले त्यसलाई त्यतिकै तुहाउनुको साटो मलाई लाग्छ अब को काग हो को कोइली हो, मलाई लाग्छ यो महाअभियोगको प्रस्तावले वसन्त ऋतुको काम गरेको छ र यो घटनाक्रमको सन्दर्भमा काग र कोइली छुट्टिने समय आइसकेको छ।
तपाईहरुले हेर्दाखेरि चाहिँ अब नेपाली कंग्रेस काग हो कि कोइली हो त?
मलाई के लाग्छ भने नि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत व्यवस्थापिका संसदका सबै सदस्यहरू हामी सबै यो मामलामा एक ढिक्का भएर नै प्रस्तुत हुन्छौँ।
काङ्ग्रेसको त कुनै औपचारिक निर्णय आएको छैन।
मलाई लाग्छ काङ्ग्रेसको औपचारिक निर्णय नआए पनि काङ्ग्रेसका नेताहरूले काँध हाल्न सकिँदैन, जनमतको विपक्षमा जान सकिँदैन, बारम्बार सम्झाउँदा पनि करेक्सन भएन, समानान्तर सत्ता चलाए भन्ने कुराहरू उहाँका शीर्षस्थ नेताहरूदेखि लिएर सबैले भन्ने गर्नुभएकै छ। र काङ्ग्रेसकै तर्फबाट स्वास्थ्य मन्त्री रहनुभएका माननीय गगनजीको हिजोको अभिव्यक्ति पनि अब हामी सबैले सुन्यौँ, बुझ्यौँ, देख्यौँ। मलाई के लाग्छ भने नि यो सन्दर्भमा काङ्ग्रेसले अब छलफल यता व्यवस्थापिका संसदमा छलफल चल्दै गर्छ, महाअभियोग समितिमा यो प्रस्ताव जान्छ, त्यसपछि महाअभियोग समितिले पनि अब केही वर्कआउट गरेर तथ्यपूर्ण कुरोहरू ल्याउला र त्यही बेलामा हामी निर्णय गरौँला भन्ने पर्खाइमा उहाँहरू रहनुभएको कुरो बुझिन्छ। तर यो सन्दर्भमा काङ्ग्रेस विपक्षमा जाँदैन।
तपाईलाई त्यस्तो लाग्छ?
जनमतको विपक्षमा नजाने भन्ने कुरोले जनमत के संकेत गरेको छ? एउटा अहिले नै तपाईले सुरुमै प्रश्न गर्दा नियुक्ति गर्दाकै समयमा दुधले धोएको यो त्यो इत्यादि इत्यादि कुरा गर्नुभयो नि त, हैन? हामीले रायमाझी आयोगले डामेको, मन्त्री परिषदले पुनः कुनै सरकारी काममा जागिर खान नपाउने गरी अयोग्य ठहराएको भन्ने कुराहरू त भएकै थियो नि, हैन?
ओहो।
त्यति हुँदाहुँदै पनि त्यति बेलाको राजनीतिक सन्तुलनलाई राख्न अब नेताहरूले कुन हिसाबले नियुक्ति गरे भन्ने कुरो मैले त्यो छुट्याउन र भन्ने मेरो त्यो हैसियत छैन, मैले बुझेको छैन, हैन?
तर त्यति बेलैदेखि बेठिक भएको भन्ने कुरो त विभिन्न पार्टीका नेताहरूले कतिपयले तत्कालीन प्रधानमन्त्रीलाई अथवा आफ्नो पार्टीका नेतालाईदेखि लिएर राष्ट्रपतिसम्म भनेको कुरो त जगजाहेर छ नि। भनिसकेपछि नियुक्तिको प्रक्रियादेखि विवादित बनेको विषय हो र यो विवादित विषयलाई टुङ्ग्याउन मलाई लाग्छ अहिलेको यो महाभियोगको प्रस्तावले एउटा भूमिका खेल्छ।
प्रमुख दल चाहिँ अब प्रमुख दल त तपाईँले भनिहाल्नुभयो एक ठाउँमा आउने जस्तो लक्षण देखिँदैछ, ल ठिकै छ, त्यो कुरालाई मान्यौँ। तर मोर्चाको तपाईँहरूप्रति गम्भीर आशंका रहेछ नि, संविधान संशोधनको कुरा, चुनावको कुरा, राजनीतिक समझदारीको कुरा पन्छाउनको लागि यो बीचमा एउटा नयाँ विषय ल्याइयो भनेर उनीहरू खुलेनन् पनि, संसदमा बोलेनन् पनि र यो प्रस्तावको विपक्षमा बोल्ने लक्षण पनि देखाइराखेका छन्।
अब उहाँहरूले विपक्षमा बोल्नुहुन्छ भने त्यो उहाँहरूको अधिकारका कुरा भए, उहाँहरूले निर्णय गर्ने कुराहरू भए। तर संविधान संशोधनका कुरा या तीनवटै निर्वाचनका कुरा हुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले व्यवस्थापिका संसदमा सार्वजनिक महत्त्वको प्रस्तावको विषयमा बोल्नु हुँदै गर्दा छठ वरपर अर्थात् यही महिनाभित्र संविधान संशोधनका कुरा टेबल गरिन्छ भन्ने कुरा उहाँले बोल्नु भएको छ र एकातर्फ त्यसको वर्कआउट अगाडि बढिसकेको छ भन्ने कुरो सार्वजनिक महत्त्वको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा जगजाहेर छ। यसलाई पन्छाउन, अल्झाउन, ढिलो गर्न होइन। हेर्नुहोस्, हामीले यो तीनवटै निर्वाचन गराउन सकेनौँ भने त्यसपछिको स्थिति के हुन्छ? त्यसपछिको स्थितिलाई हामी यसो हेरौँ त स्थिति के हुन्छ? पाएको सबै उपलब्धि समाप्त हुन्छ कि हुँदैन? एकातिर जनताहरूलाई अब पहिले हामी आन्दोलन पछि 62 63 पछि पनि नेताहरूले बोल्दा कुन नेताले के बोल्छन् टिभी खोलेर जनता हेर्थे, श्वास थामेर उनका कुरा सुन्थे। अहिले कसले के बोल्यो भन्ने कुरोमा जनताले कतिको वाच गरिराखेका छन् अथवा कतिको वास्ता गरिराखेका छन्? अहिले पहिले हामीले जनसभाहरू गर्दा हजारौं र लाखौं जनता त्यतिकै ओर्लिन्थे। अहिले हामीले भन्दा माओवादीले मात्र होइन, सबै राजनीतिक दलले जनताले घर घर गएर आग्रह गर्दा पनि कतिका उत्साहित हुन्छन्? उनका कार्यकर्ताको बढी सक्रियता हुन्छ कि जनताको बढी सक्रियता हुन्छ कि अथवा कार्यकर्तामा पनि नैराश्यता सहित आउँछ कि भन्ने कुरालाई हेर्नुहोस् त। भनिसकेपछि सामान्य समयमा हामी छैनौँ। तसर्थ यो चुनावलाई आलटाल गर्नको लागि हामीले यो ल्याएको कुरो भन्नु वाहियात हो। मैले भने शङ्का त गर्न पाइन्छ, हैन? शङ्का गर्न पाइन्छ, शङ्का बादमा फस्नु हुँदैन। शङ्का त तपाईँले ममाथि, मैले तपाईँमाथि गर्न पाउनुपर्छ, तर शङ्का बादमा फस्नु हुँदैन।
उहाँहरूको शङ्का चाहिँ कति जायज छ त अहिले, जस्तो यो विषयलाई डाइभर्ट गर्नको लागि अर्को विषय ल्यायो भन्ने उहाँहरूको जुन छ।
यो विषय आजदेखि मात्र उठेको हो र, आजदेखि मात्र उठेको हो र मलाई के लाग्छ भने नि यो विषय आजदेखि मात्र उठेको होइन।
यसो भएदेखि तपाईँहरू संविधान संशोधनकै दिशामा, राजनीतिक समझदारीकै दिशामा, त्यसपछि चुनाव गर्ने दिशामै अगाडि बढ्दै हुनुहुन्छ।
एकदम एकदम। अब यो कुनै नेता विशेषको, कुनै दल विशेषको, कुनै समूह विशेषको लागि होइन, सिङ्गो नेपाली जनता र देशको लागि हामीले यो संक्रमणकालीन चरणलाई पार गर्नै पर्ने हुन्छ र त्यसको लागि संविधान संशोधन सहित तीनवटै चुनाव अनिवार्य र अपरिहार्य छ।
चुनाव।
योसँग हाम्रो जीवन मरण जोडिएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रा कुराहरू जनता समक्ष पुर्याउने वातावरण दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता उमेश यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्डा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।